शान्ति। आज बाबाले हामी बच्चाहरूलाई विशेष इसारा दिँदै हुनुहुन्छ कि हाम्रो भोजन एकदमै बाबाको यादमा बनेको शुद्ध, सफा, स्वच्छ, पवित्र भोजन हुनुपर्छ। जुन भोजन खानको लागि देवताहरू पनि लालायित हुन्थे भनेर भनाइ छ। ब्राह्मणको भोजन देखेर त देवताहरूलाई पनि बेसरी मनपर्छ। त्यसैले हामी पनि देव आत्मा बन्ने हो त हामीहरूको भोजन कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। जुन भोजन बाबाको यादमा बनेको हुनुपर्छ, यस्तो भोजन हामी खान्छौँ। भनिन्छ जैसा अन्न वैसा मन। अन्नको असर कहाँ पर्छ? मनमा पर्छ। त्यसैले हरेक एकुरेट छ, ड्रामा बनी बनाइ छ, यसमा कोही चिन्ता नगर्नु। बनी बनाई ड्रामाको लिगमा हामी चलिरहेका छौँ। त्यही भएर बाबाले भन्छ नथिङ न्यू, यसमा कोही नयाँ छैन, हामी एक पट्टीमा छँदैछौँ। बाबा हामीलाई यसरी भन्नुहुन्छ, यो जे हुनु छ त्यो भइरहेछ। यो त सबै आत्माहरूलाई पनि हामीले के गर्नु छ त भन्दा मैले के गरेँ, कस्तो गरेँ भन्नु त साक्षात्कार हुनेवाला छ कि भोलिको दिनमा यो सब थाहा लाग्छ। त्यसैले बाबा हामी बच्चालाई विशेष सबभन्दा पहिलो प्रार्थना दिनुहुन्छ भोजनमा। आज 2081 साल असोज 16 गते बुधबार 2/10/2024। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौं भने, यादमा रहेर हरेक कर्म गर्यौं भने के हुन्छ? के हुन्छ? अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। मिठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौं भने अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। प्रश्न, संगम युगमा कुन विधिद्वारा आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौँ? बाबा हामी बच्चालाई प्रश्न सोध्नुभएको छ, ध्यानले सुन्नु। संगम युगमा कुन विधिद्वारा आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौँ? कुन विधिद्वारा बनाउन सक्छौँ होला? भोजनद्वारा। हामीले शुद्ध भोजन खायौँ भने हाम्रो हृदय शुद्ध हुन्छ। अरू कसैलाई केही भन्न छ? हजुरहरूलाई के लाग्छ? यही उत्तर ठिक हो जस्तो लाग्छ कि होइन, यसमा यस्तो हुनुपर्छ जस्तो लाग्छ? के छ हजुरहरूको मनमा? ठिक छ। बाबाको उत्तर सुनौ। यादमा रहेर भोजन बनायौँ, यादमा रहेर भोजन बनायौँ र यादमा खायौँ भने हृदय शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। संगम युगमा तिमी ब्राह्मणहरूद्वारा संगम युगमा तिमी ब्राह्मणहरूद्वारा बनाएको पवित्र ब्रह्मा भोजन, बनाएको पवित्र ब्रह्मा भोजन देवताहरूलाई पनि धेरै मन पर्छ। धेरै मन पर्छ। जसलाई ब्रह्मा भोजनको कदर हुन्छ उसले के गर्छ होला? जसलाई ब्रह्मा भोजनको कदर हुन्छ, ओहो म भाग्यमानी छु, बाबालाई भोग लगाएको ब्रह्मा भोजन मेरो पासमा आइपुग्यो, मैले खाँदैछु, उसलाई के को कदर हुन्छ ल भन्नुहोस् त। बाबाले भन्नुभयो उनले थाली धोएर पनि पिउँछन्। एक एक सिता फेक्नुको त कुरै छोडिदिनुहोस्। के भन्नुभयो बाबाले? थाली धोएर पिउँछन्। उनले थाली धोएर पनि पिउँछन्। महिमा पनि धेरै छ। के को महिमा धेरै छ? ब्रह्मा भोजनको महिमा पनि धेरै छ। यादमा बनाएको भोजन खानाले ताकत मिल्छ। यादमा बनाएको भोजन खानाले के मिल्छ? ताकत मिल्छ। हृदय शुद्ध हुन्छ। फेरि एकपटक, यादमा रहेर भोजन बनायौं र यादमा खायौं भने हृदय शुद्ध हुन्छ। संगम युगमा तिमी ब्राह्मणहरूद्वारा बनाएको पवित्र ब्रह्मा भोजन देवताहरूलाई पनि धेरै मन पर्छ। मन पर्छ मात्रै होइन, के भन्नुभयो बाबाले? धेरै मन पर्छ। जसलाई ब्रह्मा भोजनको कदर हुन्छ उनले थाली धोएर पनि पिउँछन्। महिमा पनि धेरै छ। यादमा बनाएको भोजन खानाले ताकत मिल्छ, हृदय शुद्ध हुन्छ। अब भन्नुहोस्, कतिजनाले आफ्नो हातले बनाएर खानुहुन्छ, कतिजनाले घरमा आफ्नो छोरी बुहारी नाति नातिनाले बनाएर खानुहुन्छ? हात उठाउनुहोस् त हेरौँ, आफ्नो हातले बनाएर खाने। 1 2 3 4 5 6, धेरै नै हुनुहुँदो रहेछ है। ल, किनकि उनीहरूले पकाएको त बाबालाई भोग लाग्दैन, बाबाको यादमा बनाउँदैनन्, ब्रह्मा भोजन भएन, हृदय शुद्ध भएन, भयो त भएन। त्यसैले आफ्नो हातले बाबाको यादमा बनाएर हामीले बाबालाई भोग लगाएर खान्छौँ भने त्यो भोजन के भयो? ब्रह्मा भोजन भयो। त्यो भोजनमा के मिल्छ? ताकत मिल्छ। त्यसैले भोजनको पनि यति महत्त्व छ। हामी पनि सुन्छौँ, हामीले त आफ्नो आँखाले देख्यौँ, घरमा पनि मम्मी बाबाहरूले आफ्नो हातले पकाएर खाने, नखाएसम्म त भान्सा नछोड्ने। थाहा छ हजुरहरूलाई? हो, बाबाले पनि हामीलाई त्यही सिकाउनु भएछ जुन मम्मी बाबाले गरेर जानुभयो, हो कि होइन? अब हामी मुरली सुन्छौँ फेरि। ओम शान्ति। सङ्गममा नै बाबा आउनुहुन्छ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। यो दिनहुँ बच्चाहरूलाई भनिरहनु पर्छ, प्यारा बच्चाहरू के भनिरहनु पर्छ? बच्चाहरूलाई दिनहुँ भन्नुपर्छ भन्नुभयो बाबाले। आज भन्यो, भोलि भन्यो, पर्सि पनि भन्नै पर्यो। के भन्नुपर्ने रहेछ? प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, किनकि भन्नुहुन्छ बच्चाहरूलाई यो याद रहोस्। यो याद रहोस्। अपनी गोर तो नशा चढी भनेको भनै गऱ्यो भने त पनि नशा चढ्छ। वास्तवमा उहाँ बेहदका पिता हुनुहुन्छ।
आत्माहरूलाई पढाउनुहुन्छ, सेवाको लागि भिन्न भिन्न पोइन्ट्सहरू सम्झाउनुहुन्छ। बच्चाहरूले भन्छन् सेवा छैन, हामीले बाहिर सेवा कसरी गरौँ? बाबाले सेवाका युक्तिहरू त धेरै सहज बताउनुहुन्छ। चित्र हातमा होस्, रघुनाथको कालो चित्र पनि होस्, गोरो पनि होस्, श्री कृष्णको वा श्री नारायणको चित्र कालो पनि होस् र गोरो पनि होस्, सानै चित्र भए पनि ठिकै छ, तर हुन पर्यो। बुझ्नुभयो? चित्र सानो भए पनि के हुन पर्यो?
चित्र हुनु
कालो पनि हुनु पर्यो, गोरो पनि हुनु पर्यो। श्री कृष्णको यति सानो चित्र पनि बनाउँछन्। तिमी मन्दिरको पुजारीसँग सोध्न सक्छौ, यिनलाई कालो किन बनाइएको हो? कोसँग सोध्ने? जो दिन रात मन्दिरमा बस्ने पुजारीहरू हुनुहुन्छ उहाँहरूलाई सोध्ने। जबकि वास्तवमा उनी त गोरा थिए, वास्तवमा शरीर कालो हुँदैन। तिम्रो साथमा धेरै राम्रा गोरा गोरा पनि रहन्छन्, तर यिनलाई कालो किन बनाएको हो? यो त तिमी बच्चाहरूलाई सम्झाइएको छ। आत्मा कसरी भिन्न भिन्न नाम रूप धारण गरेर तल उत्रिन्छ। जन्महरूको चक्करमा आउँदै जाँदा आत्मा पतित बन्दै जान्छ। त्यसकारण त्यसको यादगारमा शरीरै कालो चित्र बनाइदिएको छ। तर बिचरा भक्त गर्नेहरूलाई थाहै छैन यो कुरा। जबदेखि काम चितामा चढ्छन् तबदेखि कालो बन्छन्। भक्ति त यति बिचरा अन्धश्रद्धा छ, हेर्नुहोस्, विवाह नगरेपछि उसको हातको पानी चल्दैन भन्छ, खाना चल्दैन भन्छ। थाहा छ? थाहा छ नि हैन? कर्म चले छैन अरे कि विवाह गरेपछि कर्म चल्यो, उसको हातको खाना पाइयो। विवाह गरे छैन, कन्या कुमारी छ भने उसको हातको खाना पाइएन। कुमारीको खुट्टा धोएर पानी पिउन हुने, कुमारीले पकाएको खाना नहुने। ल हेर्नु कस्तो छ चलन। त बाबाले स्पष्ट गर्नुभयो कि नै? त बाबा फेरि भन्नुहुन्छ, जबदेखि काम चितामा चढ्छन् तबदेखि कालो बन्छन्। जगन्नाथ वा श्रीनाथ द्वारेमा अनगिन्ती यात्रीहरू हुन्छन्, तिमीलाई निमन्त्रणा पनि मिल्छ। भन, हामीले श्रीनाथको 84 जन्मको जीवन कहानी सुनाउँछौँ। भाइ बहिनीहरू आएर सुनोस्, यस्तो भाषण अरू कसैले पनि गर्न सक्दैन। ज्ञान बुझे पो त बोल्ने हैन? त्यो ज्ञानै छैन भने त यस्तो भाषण उनीहरूले कसरी गरून् त? तिमीले सम्झाउन सक्छौ यिनलाई कालो किन बनाएको हो। हरेक पावनबाट पतित अवश्य बन्नु छ। देवताहरू जब वाम मार्गमा जान्छन् तब उनीहरूलाई काला बनाएका हुन्। सत्य र त्रेतामा त त्यस्तो बनाउनु जरुरी थिएन। काम चितामा बसेपछि आइरन एज भन्छन्। फलामको रङ कालो हुन्छ, सुनको रङ सुनौलो हुन्छ, उनलाई गोरो भनिन्छ। उनै फेरि 84 जन्मपछि काला बन्छन्। सिँढीको चित्र पनि अवश्य हातमा हुनुपर्छ। 84 जन्म कति कति जन्म के के लियौँ, सिँढीको चित्र पनि के भन्नुभयो बाबाले, हाम्रो हातमा हुनुपर्छ सम्झाउनको लागि। सिँढी पनि ठुलो भएमा जो कोहीले पनि टाढैबाट राम्ररी हेर्न सक्छन्। अनि तिमीले सम्झाउने छौ, दुनियाँको यो गति छ, लेखिएको पनि छ, उत्थान र पतन। के लेखिएको रहेछ?
उत्थान र पतन।
उत्थान र पतन। बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। को बच्चाहरू?
हामी बच्चाहरू।
हामी बच्चाहरू। त हामीलाई बाबाको सन्देश ठाउँ ठाउँमा कसरी पुर्याउने, जनमानसमा कसरी दिने, कोही पनि वञ्चित नरहोस् भनेर बाबाको सन्देश त दिनु छ। शोक हुनुपर्छ, एकदमै सम्झाउनु पर्छ यो दुनियाँको चक्र कसरी घुम्छ सम्झाउनु छ। Golden age, silver age, copper age, फेरि यो पुरुषोत्तम सङ्गम युग पनि देखाउनु पर्छ। ठिक छ, धेरै चित्र नदेखाऊ, बाबा भन्दै हुनुहुन्छ। ठिक छ, धेरै चित्र नदेखाऊ। भारतवर्षको लागि त सिँढीको चित्र मुख्य हो। किन? किन मुख्य?
देखि लिएर
त्यसमा पुरा रोल देखाइएको छ। हामी अब फेरि पतितबाट पावन कसरी बन्न सक्छौँ भनेर सम्झाउन सक्छौँ। पतित पावन त एक बाबा नै हुनुहुन्छ। उहाँलाई याद गर्नाले सेकेन्डमा जीवन मुक्ति मिल्छ। तिमी बच्चाहरूमा यो सारा ज्ञान छ, बाँकी त अरू सबै अज्ञान निन्द्रामा सुतेका छन्। भारतवर्षमा जब ज्ञान थियो तब धेरै धनवान थियो। अहिले भारतवर्ष अज्ञानतामा छ। त्यसैले कति कंगाल बनेको छ। कहाँ सुनको चिडिया थियो, हिरा जहरतको महल थियो, आज कंगाल बनेको छ। ज्ञानी मनुष्य र अज्ञानी मनुष्य हुन्छन् नि। देवी देवता र मनुष्य त प्रसिद्ध छन्। देवताहरू सतयुग त्रेतामा, मनुष्य द्वापर कलयुगमा। बच्चाहरूको बुद्धिमा सदा रहनुपर्छ सेवा कसरी गर्ने। हाम्रो बुद्धिमा के हुनुपर्छ?
सेवा कसरी गर्ने,
सेवा कसरी गर्ने, कसरी गर्यो, कसरी सम्झायो भने उनीहरूलाई तिर लाग्छ। हाम्रो बुद्धिमा दिन रात सेवाको नै चिन्तन हुनुपर्छ। त्यो पनि बाबाले सम्झाइरहनुहुन्छ। सम्झाउनको लागि सिँढीको चित्र धेरै राम्रो छ। कसैलाई हजुरहरूले सम्झाउनु भएको छ सिँढीको चित्र लिएर? सिँढीको चित्रलाई देखाउँदै हामी कोही पनि आत्माहरूलाई सम्झायो भने झट्ट तिर लाग्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा बस। के भन्नुभयो?
गृहस्थ व्यवहारमा भन्नुभएको छैन।
घरबार छोड भन्नुभएको छ बाबाले? नाइ, घर गृहस्थ व्यवहारमा बस। शरीर निर्वाहको लागि धन्दा आदि त गर्नु नै छ, किनकि माग्ने से मर्ने भला। त्यस कारणले घरमा रहेर आफ्नो धन्दा दोरी बिजनेस व्यवहार त गर्नु नै छ शरीर निर्वाहको लागि। जिस्मानी विद्या पनि पढ्नु छ। बच्चालाई नपढाऊ भनेको होइन, पढाउनु पनि पर्छ। बाबाले भन्नुभयो जिस्मानी विद्या पनि पढ्नु छ। बाँकी के होला?
बाबाको
बाँकी जब समय मिल्छ भने सेवाको लागि ख्याल गर्नुपर्छ। आफ्नो घरको जिम्मेवारी पुरा गरेर अनि यदि समय मिल्छ भने बाबाले भन्नुभयो बाबाको सेवामा पनि निक्लिनुपर्छ। यो होइन कि घर छोडिदेऊ, बन्द गरिदेऊ, बालबच्चालाई नहेर आफ्नो नोकरी टोकरी धन्दा दोरी बिजनेस व्यापार सब जे होस् बिग्रियोस् लथालिङ्गै होस्, होइन, त्यस्तो डिसर्भिस गर्ने होइन। हामी सेवाको लागि निक्लिन्छौँ त घरको पनि पहिला च्यारिटी बिगन्स एट होम, पहिला घर सुधार अनि बल्ल बाहिर फिल्डमा। मैले अरूको कल्याण कसरी गरौँ? यहाँ त तिमीले धेरैको कल्याण गर्न सक्दैनौ। कहाँ कहाँ बोल्नुहोस् न, कहाँ?
बाबा मधुबन बाबा
मधुबनमा। मधुबनमा जो जान्छ त सब ज्ञानी आत्मा जानुहुन्छ होइन? त्यसैले बाबाले भन्नुभयो यहाँ त आउँछौ नै बाबाको मुरली सुन्न, यसमा नै जादु छ। बाबालाई जादुगर भनिन्छ। गाउँछन् पनि मुरली, मुरली तेरी में है जादु, मुरली तेरी में है जादू खुदाई, हैन? बाबाको मुरलीमा नै के छ? जादु छ। कति मान्छेहरूले आज सुधार केन्द्रमा बसेर नसुध्रेको आत्माहरू बाबाको घरमा आएर सुध्रिनु भयो। जादु हो कि होइन? हजुरको मुखबाट जुन मुरली बज्छ त्यसमा त जादु छ बाबा। मनुष्यबाट देवता बन्छन्। यस्तो जादुगर बाबा बाहेक अरू कोही हुँदैन। गायन पनि छ, मनुष्यबाट देवता बनाउन समय लाग्दैन। पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य हुनु छ। पुरानोको विनाश पनि अवश्य हुनु छ। यस समयमा तिमीले राजयोग सिक्छौ भने अवश्य राजा पनि बन्नु छ। हामी के बन्ने हो? राजा बन्ने हो, प्रजा बन्ने होइन, राजा बन्ने हो। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, 84 जन्मपछि फेरि पहिलो नम्बरको जन्म हुनुपर्छ, किनकि विश्वको इतिहास भूगोल दोहोरिन्छ। सतयुग त्रेतामा बाबाले भन्छ, सतयुग त्रेता युगमा जुन बितेर गयो त्यो छ, अवश्य दोहोरिनु छ। सतयुग पनि बितेर गयो, त्रेता पनि बितेर गयो, अब फेरि पनि त्यो रिपिट भएर सतयुग र त्रेता त आउँछ। आउँछ कि नै? आउँछ। तिमी यहाँ बसेका छौ, त्यसैले बुद्धिमा यो याद रहनु पर्छ, हामी फर्केर जान्छौँ, फेरि सतो प्रधान देवी देवता बन्छौँ, उनलाई देवता भनिन्छ। अहिले मनुष्यमा दैवी गुण छैन, त्यसैले तिमीले जहाँसुकै पनि सेवा गर्न सक्छौ। कोही बटबारा छैन, यो तिम्रो यति तेरो एरिया भन्ने हैन। धन्दा आदि जतिसुकै होस्, गृहस्थ व्यवहारमा रहँदा रहँदै पनि कमाई गरिरहनु छ। यसमा मुख्य कुरा छ पवित्रताको। पवित्रता छ भने सुख शान्ति सम्पत्ति छ। सम्पूर्ण पवित्र बन्यौ भने फेरि यहाँ रहन सक्दैनौ, किनकि हामीलाई शान्तिधाम अवश्य जानु छ। आत्मा पवित्र बनेपछि फेरि आत्मालाई यस पुरानो शरीरको साथमा रहनु छैन। आत्मा के बनेपछि? आत्मा पवित्र बनेपछि फेरि यही पुरानो शरीरमा रहनु छैन। यो त अपवित्र छ नि, पाँच तत्त्वले नै अपवित्र बन, शरीर पनि यिनीबाट नै बन्छ। यसलाई माटोको पुत्ला भनिन्छ। पाँच तत्त्वको शरीर एउटा खतम हुन्छ, अर्को बन्छ। आत्मा त छ नै। आत्मा कुनै बन्ने चिज होइन, शरीर बन्ने हो, आत्मा बन्ने चिज होइन। शरीर पहिला कति सानो, फेरि कति ठुलो हुन्छ, कति अङ्गहरू मिल्छन्, जसद्वारा आत्माले सारा पाठ खेल्छ। यो दुनियाँ नै अचम्मको छ, सबैभन्दा आश्चर्यजनक हुनु छ। बाबा जसले आत्माहरूको परिचय दिनुहुन्छ, हामी आत्माहरू कति साना छौँ। आत्माले प्रवेश गर्छ। हरेक चिज आश्चर्यजनक छ। जनावरहरूको शरीर आदि कसरी बन्छ, अचम्म छ नि। आत्मा त सबैमा त्यत्तिकै सानो छ, चाहे मानव चाहे जानवर, बाबाले भन्छ सबैमा आत्मा त त्यति नै सानो छ। हात्ती कति ठुलो हुन्छ, त्यसमा पनि यति सानो आत्मा गएर बस्छ। सानो सानो जीवाणुहरू, मनुष्य, बाबाले भन्नुभयो जानवरहरू, हात्ती हेर्नु, जति ठुलो भए पनि शरीरको बनावट आत्मा कस्तो छ भन्नुभयो? सानो बराबर छ।
बाबाले त मनुष्य जन्मको कुरा सम्झाउनुहुन्छ। मनुष्यले कति जन्म लिन्छ? 84 लाख जन्म त लिँदैन। कति लिन्छ त?
84 जन्म।
84 मात्र। सम्झाइएको छ, जति धर्म छन् त्यति भेराइटी बन्छन्। हरेक आत्माले कति अनुहारको शरीर लिन्छ। आश्चर्य छ नि, फेरि जब चक्र दोहोरिन्छ हरेक जन्ममा अनुहार नाम रूप आदि परिवर्तन हुन्छन्। यस्तो भनिँदैन कृष्ण कालो कृष्ण गोरो, होइन। उनको आत्मा पहिला गोरो थियो, फेरि 84 जन्म लिँदै लिँदै कालो बन्छ। तिम्रो आत्माले पनि भिन्न भिन्न अनुहार भिन्न भिन्न शरीर लिएर पाठ खेल्छ। यो पनि ड्रामा हो। तिमी बच्चाहरूलाई कहिल्यै पनि कुनै चिन्ता हुनु हुँदैन। जति चिन्ता छ त मलाई छ। के भन्नुहुन्छ बाबाले? बच्चे चिन्ता मत करो, मैं बैठा हूँ भन्नुहुन्छ कि नै? जो चिन्ता छ बाबामा भरोसा, बाबा माथि छ, हामीलाई कोही चिन्ता हुनुहुन्न। बच्चालाई केही चिन्ता हुन्छ र घरमा? हुँदैन। त्यही भएर बाबाले त हामीलाई बच्चा बनाउनु भयो। हामी बच्चा भएपछि के को चिन्ता? भनाइ पनि छ, घरमा पाहुना आइदिए भयो, केटीकेटी रोइदिए भयो भन्ने उठाउँछ कि होइन? छ छैन के छ होइन समस्या त्यो त थाहा भएन। त्यही भएर बच्चा रोएपछि पायो, पाहुना आएपछि उसलाई जसरी पनि हामीले तोड निभाउनै पर्छ। त्यस्तै हामी बच्चा हो, बच्चालाई के चिन्ता, गार्जेन बाबालाई चिन्ता छ। तिमी बच्चाहरूलाई कहिल्यै पनि कुनै चिन्ता हुनु हुँदैन। सबै कलाकार हुन्, एउटा शरीर छोडेर अर्को लिएर अभिनय गर्नु नै छ। हरेक जन्ममा सम्बन्ध आदि परिवर्तन हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ यो बनी बनाऊ ड्रामा हो। आत्मा नै 84 जन्म लिँदै लिँदै तमो प्रधान बनेको छ। अब फेरि आत्मालाई सतो प्रधान बन्नु छ। पावन त अवश्य बन्नु छ। पावन सृष्टि थियो, अब पतित छ, फेरि पावन हुनु छ। सतो प्रधान तमो प्रधान शब्द त छन् नि। यहाँ मात्रै होइन, बाहिर पनि भनिन्छ यो कुराहरू, सतो प्रधान तमो प्रधान। सतो प्रधान सृष्टि फेरि सतो रजो तमो सृष्टि बन्छ। अहिले जो तमो प्रधान बनेका छन् उनै फेरि पुरुषार्थ गरेर के भन्छन्? सतो प्रधान बन्छन्। पतितबाट पावन कसरी बन्ने? बर्सातको पानीले त बनाउँदैन नि। तमो प्रधानलाई सतो प्रधान कसले बनाउँदैन? बर्सातको पानीले। न नदीको पानीले बन्छ न बर्सातको पानीले बन्छ। बर्सातले त मनुष्यहरूको मृत्यु पनि हुन्छ। भन्छ कि नै? समाचार त हेर्नुपर्छ, हात हातै मोबाइल छ, सबै पत्रकार हुनुहुन्छ त एक एक समाचार मिलिरहेछ अहिले होइन? बाढी आउँदा कति डुब्छन्? यो त विस्तार गर्नै परेन। बाढी आउँदा कति डुब्छन्? अहिले बाबाले सम्झाइरहनुहुन्छ यी सबै खण्ड रहने छैनन्। प्राकृतिक प्रकोपले पनि मद्दत दिन्छ सफाइको लागि। अहिलेसम्म काठमाडौँमा डुबान भयो भनेको सुन्नुभएको थियो? सुन्नुभएको थिएन नि, थाहै थिएन। अहिले काठमाडौँमा पनि डुबान भयो। त्यसैले बाबा भन्नुहुन्छ कि यो पानीले पनि के गर्छ, मान्छे पनि मर्छन् होइन, खतम हुन्छ, डुबाइदिन्छ। खेतीपाती बस्ती नै कति उठाएर लैदियो। अहिले बाबाले सम्झाइरहनुहुन्छ यी सबै खण्ड रहने छैनन्।
प्राकृतिक प्रकोपले पनि मद्दत दिन्छ। के को लागि मद्दत दिन्छ? सफाई गर्नको लागि। कति धेरै मनुष्य जनावर आदि बाढीमा बग्छन्, देख्नु भएको छ बगेको? यस्तो होइन, पानीले पावन बन्छन्। के गर्ने रहेछ पानीले? पावन बन्ने काम गरेन, हैन? पानी थोरै भएर पनि काम छैन, पानी धेरै भएर पनि काम छैन, त्यही ठिक्क ब्यालेन्समा हुनु पर्यो। त्यस्ता त शरीर नै जान्छन्, त्यसैले त पतितबाट पावन बन्नु छैन, पावन बन्नु छ आत्मालाई। त्यसैले पतित पावन त एक बाबा हुनुहुन्छ, चाहे उनीहरूलाई जगत गुरु भनिन्छ, तर गुरुको त काम हो सद्गति दिनु। त्यो त एक बाबा नै सद्गति दाता हुनुहुन्छ। दाता कसलाई भनिन्छ? जसले दिन्छ उसलाई दाता भनिन्छ। बाबा सद्गुरुले नै सद्गति दिनुहुन्छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, यिनले पनि सुगन्ध, यिनले पनि सुन्छन्। भोजन भोग लगायो भने सुगन्ध लिन्छन्। बाबाले आएर त खानेकुरा भएन, सुगन्ध त लिनुहुन्छ बाबाले, हैन? त बाबाले भन्नुभयो कि शिव बाबाले जे कुरा भन्नुभयो त्यो फेरि ब्रह्मा बाबाले पनि सुन्नुहुन्छ। सबभन्दा पहिला कसले सुन्छ? ब्रह्मा बाबाले। त बाबाले भन्नुभयो गुरुहरूले पनि सिकाउनको लागि आफ्नो नजिकै शिष्यलाई बसाल्छन्, यिनी पनि उहाँको नजिकै बस्छन्। को बस्छन्? शिव बाबाको नजिक ब्रह्मा बाबा। बाबाले सम्झाउनुहुन्छ भने यिनले पनि सम्झाउँछन् नि। नजिकै बसेर कहिले शिव बाबाले सम्झाउनुहुन्छ त कहिले अनुभवका कुराहरू ब्रह्मा बाबाले पनि सम्झाउनुहुन्छ। त्यसैले गुरु ब्रह्मा नम्बर 1 मा जान्छन्। शङ्करको लागि त भन्छन् आँखा खोल्न साथ भस्म गरिदिन्छन्। फेरि उनलाई त गुरु भन्न मिल्दैन, फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू म एकलाई याद गर। कतिपय बच्चाहरूले भन्छन् यति काम धन्दाको चिन्तामा रहन्छौँ, हामी आफूलाई आत्मा सम्झेर बाबालाई कसरी याद गरौँ? त्यस्तो भन्नुहुन्छ। म त काम धन्दामा साह्रै व्यस्त हुन्छु, कसरी मैले बाबालाई याद गर्ने होला भनेर भन्नुहुन्छ। त्यस्तो त भनिँदैन। बाबालाई याद गर्नु त हामी त बुद्धि त फेरि छ नि हाम्रो, अनि अमृत बेला फेरि छ, रात फेरि छ, आफ्नो लागि आफ्नो घरको धन्दाधुरी गर्दा गर्दै पनि हामी बाबाको याद गर्न सक्छौँ, हो कि होइन? बाबा सम्झाउनुहुन्छ भक्ति मार्गमा पनि तिमीले हेर, हे ईश्वर हे भगवान भनेर याद गर्छौ नि, याद तब गर्छौ जब कुनै दुःख हुन्छ। मर्न लाग्दा पनि भन्छन् राम राम भन। के भन्छन्? शरीर छोड्ने बेलामा पनि राम राम भन भन्छन्। बक्के बस्यो भने बोल्न सकेन भने अरूले भनिदिन्छ, हो कि होइन? राम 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 भनेर त्यहाँ गीता सुनाउँछन्, कानमा लगेर बोल्छन्, भन्छन्। कसै कसैको त फेरि आफ्नो छातीमा फेरि मानवपाती राखिने चलन छ, थाहा छ हजुरहरूलाई? परान गएन भने कसैको साह्रै गाह्रो भयो भने छातीमा मानवपाती राखिने चलन छ, गप्याइदिन्छ। हिसाब किताबमा केही गडबड गरेर परान गएन कि भनेर। त म आफ्नो आँखाले देखेँ यो सबै कुराहरू। त बाबाले यो भन्दै हुनुहुन्छ कि बाबा सम्झाउनुहुन्छ भक्ति मार्गमा पनि तिमीले हे ईश्वर हे भगवान भनेर याद गर्छौ नि, याद तब गर्छौ जब कुनै दुःख हुन्छ। मर्न लाग्दा पनि भन्छन् राम राम भन। धेरै संस्थाहरू छन् जसले राम नामको दान दिन्छन्, राम नाम भएको सल ओढेर हिँड्छन्, देख्नुभएको छ?
जसरी तिमीले ज्ञानको दान दिन्छौ, उनीहरूले फेरि भन्छन् राम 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 भन, राम भन। तिमीले पनि भन्छौ शिव बाबालाई याद गर्नुहोस्। उनीहरूले त शिवलाई चिन्दै चिनेका छैनन्, त्यसै राम राम भनिदिन्छन्। अब यो पनि किन भन्छन्? जब कि परमात्मा सबैमा हुनुहुन्छ भने बाबा बसेर सम्झाउनुहुन्छ। राम वा कृष्णलाई परमात्मा भनिँदैन, कृष्णलाई पनि देवता भनिन्छ। रामको लागि पनि सम्झाइएको छ, उनी सेमी देवता हुन्। युग नै सेमी युग हो। सतयुग 16 कला हो भने त्रेतायुग 14 कला हो। त्यही भएर सत्यमा बस्नेवाला फुल भयो भने त्रेतामा रहनेवाला रामलाई के भनियो? सेमी देवता हुन्। भनेको दुई कला कम भयो। दुई कला कम हुन्छ, हरेक चिजको कला कम त हुन्छ नै। कपडा पनि पहिला नयाँ फेरि पुरानो हुन्छ। बाबाले यति कुरा सम्झाउनुहुन्छ, फेरि पनि भन्नुहुन्छ मेरा मिठा प्यारा रुहानी बच्चाहरू। कति भन्नुभयो? मेरा मिठा प्यारा रुहानी बच्चाहरू, आफूलाई आत्मा सम्झ, सिमर सिमर सुख पाओ। आत्मा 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 भन्दा भन्दै म आत्मा हो, ऊ आत्मा हो, आत्मा, हरेकलाई आत्मा देख्न थाल्यो भने सुख भयो। यो त दुःखधाम हो। बाबा र वर्षलाई याद गर, याद गर्दा गर्दै अथाह सुख पाउने छौ। कलह कलेश बिमारी आदि जे छ सबै छुट्छ। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। कलह कलेश मिटे सब तन्के, जीवन मुक्ति पद पाओ। गाउन त गाउँछन् तर व्यवहारमा ल्याउँदैनन्। तिमीलाई बाबाले यथार्थमा सम्झाउनुहुन्छ। बाबाको स्मरण गर्यौ भने तिम्रा सबै मनोकामना पूरा हुन्छन्। के गर्यौ भने सुखी हुन्छौ। सजाय खाएर थोरै प्राप्ति गर्नु राम्रो होइन। मामी मोचराको कहानी छ नि, सजाय खाएर थोरै प्राप्ति गर्नु राम्रो होइन। सबैलाई ताजा रोटी नै मनपर्छ। आजकल त तेल नै चल्छ, त्यहाँ त घिउका नदी बग्छन्। त्यसैले बच्चाहरूले बाबाको स्मरण गर्नु छ। अहिले तेलको चलन आयो। म पनि सेन्टरमा आएपछि तेलमा बनाएको सब्जी खाएँ। घरमा छैन्जेल हामीले पनि तेलमा त्यसरी प्रयोग गरिएन, किनकि पहिला घिउ प्रशस्त हुन्थ्यो, तेल कमी हुन्थ्यो, तेलहरू तिल होइन तोरीहरू। अहिले के भयो? उल्टो भयो के, तेल प्रशस्त भयो, घिउको कमी भयो होइन। त्यसैले अब के चल्ने भयो त? तेल चल्ने भयो। बाबाले भन्नुभयो सबैलाई ताजा रोटी मनपर्छ, अब बासी रोटी किन खाने होइन? सजाय पनि खाओ अनि पद पनि सानो पाओ। कसलाई चित्त बुझ्छ त? बुझ्छ कसैलाई? बुझ्दैन। त त्यसैले बच्चाहरूले बाबाको स्मरण गर्नु छ। बाबाले यस्तो पनि भन्नुहुन्न, यहाँ बसेर बाबालाई याद गर, होइन हिँड्दा डुल्दा घुम्दा शिव बाबालाई याद गर्नु छ। नोकरी आदि पनि गर्नु छ। बाबाको याद बुद्धिमा रहनुपर्छ। लौकिक पिताका बच्चाहरूले नोकरी गर्छन् भने याद त रहन्छ नि। कसैले सोध्यो भने तुरन्त भन्छन्, के भन्छन् होला? हामी कसका सन्तान हौँ? बुद्धिमा पिताको जायदाद अथवा सम्पत्ति पनि याद रहन्छ। तिमी पनि बाबाका बच्चा बनेका छौ, त्यसैले वर्षा पनि याद छ। बाबालाई नै याद गर्नु छ।
अरू कसैसँग सम्बन्ध छैन। आत्मामा नै सारा पाठ भरिएको छ जुन प्रकट हुन्छ। यस ब्राह्मण कुलमा तिम्रो जुन कल्प कल्प पाठ चल्छ त्यो नै प्रकट भइरहन्छ। बाबाले सम्झाउनुहुन्छ, खाता बनाऊ, खाना बनाऊ पनि त मिठाई बनाऊ, शिव बाबालाई याद गरिराख। बाबाको घरमा खाना बन्छ, मिठाई बन्छ, चाहे खाना बनाऊ, चाहे मिठाई बनाऊ, चाहे कोही पनि बनाऊ, त बाबाले के भन्नुभयो? शिव बाबाको याद गरेर आफ्नो खातामा जम्मा गर्दै जाऊ।
शिव बाबाको यादमा।
के के जम्मा गर्ने? पुण्यको खाता जम्मा गर्ने। शिव बाबालाई याद गरेर बनायौँ भने मिठाई खानेवालाको पनि कल्याण हुन्छ। कहिले त साक्षात्कार पनि हुन सक्छ, ब्रह्माको पनि साक्षात्कार हुन सक्छ। शुद्ध अन्न पेटमा पर्यो भने ब्रह्माको, श्री कृष्णको, शिवको साक्षात्कार गर्न सक्छौ। कस कसको? एक त ब्रह्माको, कृष्णको अनि शिव बाबाको पनि साक्षात्कार गर्न सक्छौ भन्नुभयो बाबाले। के भयो भने शुद्ध अन्न पेटमा गयो भने, बाबाको यादमा बनेको भोजन बाबाको यादमा खायो भने, ठिक छ। ब्रह्मा यहाँ छन्, ब्रह्मा कुमार कुमारीहरूको नाम त हुन्छ नि, धेरैलाई साक्षात्कार भइरहन्छ, किनकि बाबालाई याद गर्छौ नि। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। उनीहरूले मुखले राम राम भन्छन्, तिमी मुखले केही बोल्न छैन। जसरी उनीहरूले सम्झन्छन्, गुरु नानकलाई भोग लगाइरहेका छौँ। जसले सिख धर्म मान्छ उनीहरूले सम्झिन्छन् यो कुरा। त बाबाले भन्नुभयो कि गुरु नानकलाई भोग लगाइरहेका छौँ, बाबालाई याद गरेका छौँ। गुरु नानकलाई उनीहरूले बाबा भन्छन्, गुरु नानक भन्छन्, गुरु भन्छन्, हैन? तिमीले पनि सम्झन्छौ हामीले शिव बाबालाई भोग लगाएका छौँ, शिव बाबालाई याद गर्दैछौँ, शिव बाबाको लागि भोग बनाउँदैछौँ। हामीले बाबालाई भोग लगाउँदैछौँ, बाबाको लागि भोग बन्दैछ, मैले बडो प्यारले बनाउँदैछु, अब बाबालाई भोग लगाउने हो। हामीले कसलाई भन्छौँ त? शिव बाबालाई। तिमीले पनि भन्छौ हामीले शिव बाबालाई भोग लगाउनको लागि बनाउँछौँ। शिव बाबालाई याद गर्दै बनायौँ भने धेरैको कल्याण हुन सक्छ। त्यस भोजनमा ताकत हुन्छ, त्यस भोजनमा ताकत हुन्छ। त्यसैले बाबाले भोजन बनाउनेलाई पनि भन्नुहुन्छ, शिव बाबालाई याद गरेर बनाउँछौ? प्रश्न गर्नुभयो बाबाले। के भन्नुभयो?
बाबालाई याद गरेर बनाउँछौ।
के तिमी भोजन बनाउँदा बाबाको याद गरेर बनाउँछौ भनेर सोध्नुभयो। लेखिएको पनि छ, शिव बाबाको याद छ। कुनै कुनै कोटेसनहरू हुन्छ नि, बाबा याद छ भनेर। यादमा रहेर बनायौँ भने खानेलाई पनि ताकत मिल्छ, हृदय शुद्ध हुन्छ। ब्रह्मा भोजनको गायन पनि छ नि। ब्राह्मणहरूले बनाएको भोजन देवताहरूले पनि मन पराउँछन्। हामीले देवताको पूजा गर्ने हैन त, हामीले बनाएको भोजन देवी देवतालाई चढ्ने, चढाउनुहुन्छ कि नै? सत्यनारायणको पूजा गर्नुहुन्छ त देवतालाई प्रसाद बनाउनुहुन्छ कि नै? मन्दिरमा जानुहुन्छ त प्रसाद लिएर जानुहुन्छ कि नै? चढ्यो नि प्रसाद त। त्यहाँ गएर हजुरहरूले कति आफ्नो सानो बच्चाले माग्दा पनि दिनुहुन्न, बाबु पूजा पूजा गरेर खाने है भन्नुहुन्छ।
भगवानलाई चढाएर खाने है भन्नुहुन्छ, हो कि होइन? त्यही भएर हामी ब्राह्मणले हामी त्यो दिन के भन्छन्? शुद्ध भन्छन्। शिरदेखि पाउसम्म नुहाइ धुवाइ गरेर चोखो कपडा लगाएर चोखो प्रसाद बनाएर चोखो थालीमा लिएर बल्ल मन्दिर जानुहुन्छ। देवतालाई के चाहिने रहेछ? शुद्धता, स्वच्छ, चोखो, पवित्र, त्यस्तो चाहिने रहेछ। त्यही पनि बिहान बिहानै उठेर बनाउनु पर्यो। पूजा गर्ने दिन कति छिटो हतार हुन्छ, अरूले नदेख्दै पूजा गरेर आम भन्ने हुन्छ सबैलाई। त बाबा भन्नुहुन्छ, ब्राह्मणहरूले बनाएको भोजन देवताहरूले पनि मन पराउँछन्। यो पनि शास्त्रमा छ। ब्राह्मणले बनाएको भोजन खानाले शुद्ध बुद्धि शुद्ध हुन्छ, तागत हुन्छ। ब्राह्मण भोजनको धेरै महिमा छ। ब्राह्मण भोजनको बारेमा जसले कदर गर्छ उनले थाली धोएर पनि पिउँछन्। जब बाबालाई भोग लाग्छ भने त्यो भोजन दोषी भोजन भएन। कसैले नुन छैन, पिरो छैन, पाके छैन, काँचो भयो, गिलो भयो, साह्रो भयो, होइन? बाबालाई भोग लगाएपछि त्यो भोजन के भयो? प्रसाद भयो। भयो कि नै? धेरै उच्च सम्झन्छन्, भोजन बिना त रहन सक्दैनन्। अनिकाल पर्दा भोजन नपाएर मर्छन्। आत्माले नै भोजन खान्छ। यी अङ्गहरूद्वारा जसले स्वाद लिन्छ, राम्रो नराम्रो आत्माले भन्छ। अङ्गहरूद्वारा हामीले लिए पनि स्वादको लागि त कसले भन्छ? आत्मा छ र पो भन्छ, आत्मै नभए त के भन्छ? यो धेरै स्वादिष्ट छ, तागतिलो छ। पछि गएर जसरी तिमीले उन्नति गर्छौ भोजन पनि तिमीलाई त्यस्तै मिलिरहन्छ। मान्छेले पनि गेटबाट भित्र अशुद्ध चिजहरू ल्याउनुहुन्न, लसुन प्याजहरू पनि, हो कि होइन? खानेले पनि खानुहुन्न 16 श्राद्धभरि लसुन प्याज पनि। यति शुद्धिकरण गर्नुपर्छ देवताहरूको लागि, त्यो गर्नु पर्दैन बरु। जुन श्राद्धको लागि यति गर्नुपर्छ। पूजा गर्ने बेलामा आज टन्न खाना खान्छन्, भोलि पूजा गर्न पाइयो। श्राद्धको लागि भोलि श्राद्ध छ भने आजैबाट एक छाके बस्नु पर्यो, गर्नुहुन्छ कि नै? श्राद्ध भन्दा पनि, पूजा भन्दा पनि ठुलो के हो? श्राद्ध। पितृको लागि हामीले यति गर्नुपर्ने रहेछ। आजैदेखि नुहाइ धुवाइ गरेर कपाल फालेर एक छाक खाना खाएर कसैको घरमा गएर खाइन्छ कि भनेर घरै नछोड्ने, झुक्किएर खाइन्छ कि भनेर आज एक छाकी हो म कहीँ जान्न भन्नुहुन्छ। यति नियम मर्यादाको भित्र रहेर मात्रै हामी 16 श्राद्धमा पितृहरूको उद्धार गर्छौँ, पितृहरूलाई तार्ने कार्य गर्छौँ भने आज 16 श्राद्धको अन्तिम दिन हो। त बाबाले पनि हामीलाई भन्छ अनेक पितृहरूलाई जति पनि संसारमा बाढी पीडितमा परेर, प्लेनबाट खसेर अर्थात् गाडीहरूबाट एक्सिडेन्ट भएर विभिन्न तरिकाले अकालमा मृत्युहरू भइरहेको छ, सम्पूर्ण पितृहरूको उद्धारको लागि हामीले सबैजना मिलेर सङ्गठित रूपमा बाबालाई भोग लगाउँदैछौँ आज। त्यसैले बाबाले भन्नुहुन्छ यो बाबाको घरमा जति शुद्धिकरण आफ्नो लौकिक घरमा हुन सक्दैन। त्यही भएर यो तीर्थस्थल हो। त्यही भएर भक्तिले पनि काशी गएर पिण्ड दिने चलन छ, देवघाट गएर पिण्ड दिने चलन छ, केलादी घाट गएर पिण्ड दिने चलन छ। किन? त्यो ठाउँमा लसुन प्याज माछा मासु कहिल्यै गएको छैन। शुद्ध ठाउँ खोजेको, शुद्धिकरण गर्न खोजेको। त्यही भएर हजुरहरूले पनि हरेक साल श्राद्धको कार्यक्रम बाबाको घरमा गर्दा एकदम उत्तम हुन्छ। यहाँ जस्तो शुद्धिकरण आफ्नो लौकिक घरमा हुन सक्दैन। बुझिरहनु भएको छ? अब हामी धारणाको लागि मुख्य सारमा जाँदैछौँ। पहिलो पोइन्ट सुन्नुहोस्, कुनै पनि कुराको चिन्ता गर्नु छैन। के भन्नुभयो बाबाले? कुनै पनि कुराको चिन्ता गर्नु छैन, किनकि यो ड्रामा एकदम एकुरेट बनेको छ। किनकि यो ड्रामा एकदम एकुरेट बनेको छ।
सबै पात्रहरूले यसमा आआफ्नो पार्ट खेलिरहन्छन्। हामी सबैको पात्र, सबै पात्रहरूले यसमा आआफ्नो पार्ट खेलिरहन्छन्। दूसरा नम्बर, जीवन मुक्त पद प्राप्त गर्न, जीवन मुक्त पद प्राप्त गर्न वा सुखी बन्नको लागि वा सुखी बन्नको लागि मित्र, यस्तो सुखी, आफू एकदम सुखी बन्नको लागि भित्र एक बाबाको नै स्मरण गर्नु छ। भित्र एक बाबाको नै स्मरण गर्नु छ। मुखले केही पनि बोल्नु छैन। मुखले केही पनि बोल्नु छैन। भोजन बनाउँदा वा खाने समयमा, भोजन बनाउँदा वा खाने समयमा बाबाको यादमा अवश्य रहनु छ। पटक जीवन मुक्त पद प्राप्त गर्न वा सुखी बन्नको लागि भित्र एक बाबाको नै स्मरण गर्नु छ। मुखले केही पनि बोल्नु छैन। भोजन बनाउँदा वा खाने समयमा बाबाको यादमा अवश्य रहनु छ। वरदान। स्वार्थ, ईर्ष्या र चिडचिडापनबाट मुक्त रहने। स्वार्थ, ईर्ष्या र चिडचिडापनबाट मुक्त रहने। क्रोध मुक्त भव। क्रोध मुक्त भव। विस्तार। कुनै पनि विचार ठिकै छ देऊ। सेवाको लागि स्वयंलाई प्रस्ताव राख, तर विचारको पछि त्यस विचारलाई इच्छाको रूपमा परिवर्तन नगर। जब संकल्प इच्छाको रूपमा परिवर्तन हुन्छ तब चिडचिडापन आउँछ। तर निस्वार्थ भएर विचार देऊ, स्वार्थ राखेर होइन। मैले भनेको हुनै पर्छ यो नसोच, प्रस्ताव राख। तर के ईर्ष्या, घृणा एक एक साथी आउँछन्। बाबाले भन्नु साथी के रहेछन् त? ईर्ष्या, घृणा, काम, क्रोध, लोभ, मोह, अहंकार भने जस्तै मैले भनेको हुनुपर्छ। घृणा आउँछ, एक एक साथीहरू सङ्गठित रूपमा आउँछन्। फेरि त्यसले डेरा जमाएपछि त के हुन्छ? त्यसले मोड दिन्छ। नेगेटिभ नै शक्तिशाली भएर आउँछ नि, त्यही भएर त्यसले मोड दिन्छ। त्यही भएर बाबाले भन्नुभयो स्वार्थ वा ईर्ष्याको कारणले पनि क्रोध उत्पन्न हुन्छ। के रहेछ? स्वार्थ स्वार्थ र ईर्ष्याको कारणले पनि क्रोध उत्पन्न हुन्छ। अब यसबाट पनि मुक्त बन। यसबाट पनि बाबाले माथि उठ्न सिकाउनु भयो। स्लोगन छ शान्ति दूत बनेर। के बनेर? शान्ति दूत बनेर सबैलाई शान्ति दिनु। यो नै तिम्रो कर्तव्य हो। यो नै तिम्रो के हो? कर्तव्य हो। शान्ति दूत बनेर सबैलाई शान्ति दिनु यो नै तिम्रो कर्तव्य हो। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौ भने अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। प्रश्न, संगम युगमा कुन विधिद्वारा आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौँ? बाबाको उत्तर, यादमा रहेर भोजन बनायौं र यादमा खायौं भने, बनाएर मात्रै भएन, खानेले पनि यादमा खानु पर्यो, बुझ्नुभयो? यादमा रहेर भोजन बनायौं र यादमा खायौं भने हृदय शुद्ध हुन्छ। संगम युगमा तिमी ब्राह्मणहरूद्वारा बनाएको पवित्र ब्रह्मा भोजन देवताहरूलाई पनि धेरै मन पर्छ। जसलाई ब्रह्मा भोजनको कदर हुन्छ उसले के गर्छ भन्नुभयो बाबाले?
थाली धोएर पिउँछ।
उनले थाली धोएर पनि पिउँछन् भनेको कतिखेर फाल्दैनन्। महिमा पनि धेरै छ। यादमा बनाएको भोजन खानाले तागत मिल्छ, हृदय शुद्ध हुन्छ। ओम शान्ति।